नेपालीको मृत्युको कुनै महत्त्व छैन, हैन?
छैन छैन। यता हेर्नु घोडा खच्चरको महत्त्व छ, नेपालीको महत्त्व छैन। मऱ्यो भने फालिदिन्छन्, अब राति हिँड्दाखेरि पनि धक्का लगाएर फालिदिन्छन्, फेरि आफूले मार्छन्, नेपालीलाई दोष लगाउँछन्।
साथीहरू, गधा र घोडाभन्दा खराब अवस्थामा भारतमा कुल्लीको काम गर्न पुगेका नेपालीको यस्तो बिजोग अवस्था हेर्नुहोस्। साथीहरू, नेपालमा 10,000को रोजीरोटी पाएको भए आज हामी यसरी केदारनाथसम्म, यसरी काला पहाडसम्म भौतारिन थिएनौँ भनेर यहाँका दाजुभाइहरूले भन्नुभयो। साँच्चीकै पीडादायक अवस्थाका कुराहरू उहाँहरूले गर्दाखेरि मेरो मन पनि कटक्क खाएको छ। साथीहरू, आफ्नै जातका मानिसहरू यसरी दुःख भोग्दा, यसरी भारी बोक्दा बोक्दै मृत्युवरण गर्नुपर्दा कुन चाहिँ नेपालीको मन नदुख्ला र? तर नेपालीको मन त दुख्छ। नेपालको नेतृत्वमा बसेका सरकारहरूको कहिल्यै पनि मन दुखेन, प्रचण्डको मन कहिल्यै पनि दुखेन, कहिल्यै पनि पोलेन। शेरबहादुर देउबा त 5 पटक 6 पटक प्रधानमन्त्री भए, तर यिनले देशलाई त साँच्चीकै पनि तन्नम बनाए, यिनले देशलाई त रद्दीको टोकरीमा फ्याँके। के भन्न चाहनुहुन्छ अब नेपालका नेताहरूले यसरी तपाईँहरूलाई बेचेर विदेशसम्म पुऱ्याए, नेपालमा 10,000को जागिर पाएको भए त नेपालमै बस्नुहुन्थ्यो, परिवारसँग बस्न इच्छा कसलाई हुँदैन र, होइन?
त्यही हो हजुर। यो हाम्रो नेपाल सरकारले हाम्रो माथि मुगु छायानाथमा पनि होइन, हाम्रो पनि चाहिँ यस्तै तीर्थस्थल छ होइन, त्यहाँ पनि हाम्रो त्यहाँ बाटोघाटो बनाएर यस्तै पर्यटक जाने त्यहाँ यात्रा खोलिदिएको भए हाम्रो मान्छेहरूले त्यही रोजगार पाउनुहुन्थ्यो नि त।
अब मैले यहाँ सुनेको छु कि कतिपयले यहाँ सुई घोपेर इन्जेक्सन लाएर औषधि खाएर भए पनि 70-80 किलोको मान्छेलाई ओसार पसार गर्नुहुन्छ भन्ने कुरा के सत्य हो यो?
खाएर पनि सत्य हो सर, यो त सत्य। यो इन्जेक्सन लगाएर पनि दबाई खाएर पनि अब बालबच्चा पाल्न लागि बिचराले होइन, जुगडा अब गर्नै पर्ने सर होइन, त्यति सक्दो प्रयास गर्ने नगरी नहुने।
होइन, तपाईँहरूको यस्तो बिजोक अवस्था देख्दा त एक दिन म आएको मान्छेलाई त यसरी पोलेको छ, तर नेपाल सरकारलाई किन पोल्दैन क्या तपाईँहरूको पीडा?
खोइ सर अब किन बोल्दैन, सोचेको छँदै छैन नेपाल सरकारले यत्रो देश। अब के छ के छ नेपालमा, आफै झगडा छ, आफै यताउति गर्छन् नेताहरूले, हाम्रो लागि त सोचेको छैन जनताहरूको लागि। के भन्ने,
के भन्नुहुन्छ अन्तिममा प्रधानमन्त्रीलाई?
के भन्ने हुने अब, भन्ने के हो त अब होइन, भन्ने अब उपाय छैन, अब भन्नु खोज्ने के छ।
ए त छ त अब के ढेको त छ के भनेर भने।
ल तपाईँ भन्नुहोस् त के छ, कति भयो तपाईँ काम गर्न यहाँ?
मेरो काम गर्दा त सर भएको 1-2 महिना भयो, 2 महिना भयो। म त आएँ 5 महिना भयो यहाँ, यहीँ आयो 2 महिना भएको।
नेपालीको वेदना कस्तो देख्नु भएको छ नि यो
नेपालीको वेदना यस्तै छ हेर्नुहोस्, भोका हँडेका छन्, नागा हँडेका छन् मान्छे। 5 दिनका भोका पनि मान्छे भोका बसिरहेका छन् हेर्नुहोस्। 5 दिनका भोका मान्छे बोजो नपाइकन तडपिरहेका छन्, अनि 5 दिन 4 दिन गौरीकुण्ड बसिरहेका छन् हेर्नुहोस्। अब के गर्ने, यस्तै छ हेर्नुहोस् हाम्रो।
भनेपछि
अब यति नगरौँ भने हामीलाई केही पनि मिल्दैन, पेट त पाल्नु पर्छ सर, पेट पाल्नै पर्छ सर।
पेट पाल्ने अवसर नेपालमा भएन, होइन?
नेपालमा भए त हामी यहाँ किन आउन सर? कोही चोर, कोही डाका, कोही ठग, अनि गाउँघरको भएकै काम पनि चोर्यो, आफ्नो घर लाने, आफ्नो छोराछोरी बनाउने, त्यस्तै छ सर हाम्रो सरकार त्यस्तै छ।
प्रश्न भनेपछि नेपाल सरकारले तपाईँहरूलाई बेचेकै हो?
अब बेचेको त अब यस्तै त छ त सर। अब बेच्नु त हामी अब बेचिएकै छौँ हेर्नुहोस्।
भनेपछि देशमा रोजगार भएको भए त तपाईँहरू यसरी डोको बोक्न आउनु पर्थेन होला नि।
देशमा रोजगार भए त हामी आउने छैनौँ सर। अब बेरोजगारी भयौँ, कहाँ मिल्छ खाना, कहाँ मिल्छ काम, कहाँ मिल्छ पैसो भनेर हामी तडपिरहेका छौँ, यस्तै छ।
भनेपछि खुकुरीको धारमा हिँड्नु परेको छ तपाईँहरू, होइन?
हजुर, खुकुरीको भन्दा त यहाँ त खुकुरी भन्दा त ठुलो खुकुरी छ हेर्नुहोस्। उति घोडा छन्, उति खच्चर छ, उति घोडा छन् हेर्नुहोस्, उति डोली छन्, उति यी घोडा छन्। हामीलाई त बडो समस्या छ हेर्नुहोस्।
भनेपछि यसरी हिँड्दा
अब मरे कैयौँ मान्छे मरिसकेका छन्। अब यस्तै भए पनि हामी मरे पनि मरौँला भनेर हामी भनिरहेका छौँ हेर्नुहोस्।
के भएर मर्छन् नेपालीहरू यहाँ?
अरे त्यस्तै हुन्छ हेर्नुहोस्, कहिले काहीँ
बस्नु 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 न बस्नु।
भेलु हुँदैन। अनि।
तपाईँ कति भयो यहाँ आएको?
हामीलाई त अब एक महिना पुग्नु लागेको छ, एक आधा महिना।
अनि यहाँ नेपालीको दुःख कसरी हेर्नु भएको छ नि तपाईँले? कस्तो कस्तो अवस्थामा नेपालीहरू बाँचेका छन् यहाँ?
अवस्था जोखिम छ हेर्नुहोस्, धेरै जोखिम छ, धेरै जोखिम छ।
कस्तो नेपालीहरू यहाँ अब आफ्नो उमेर आफ्नो तौलभन्दा पनि बढी तौलको 80 किलोको मान्छेसम्म बोकेका छन् डोकामा, होइन? अनि
बोकेर कहीँ मरिसक्यो हेर्नुहोस्, आधा रास्तामा मरिसकेका छन्।
बोकेर मरेको पनि रेकर्ड छ।
पानी पिएर रस्तामा पानी पिन्छन्, फेरि मर्छन्।
भनेपछि नेपालीको मृत्युको कुनै महत्त्व छैन, होइन?
छैन छैन। यता हेर्नुहोस् घोडा खच्चरको महत्त्व छ, नेपालीको महत्त्व छैन। मऱ्यो भने फालिदिन्छन्, अब राति हिँड्दाखेरि पनि धक्का लगाएर फालिदिन्छन्, फेरि आफूले मार्छन्, नेपालीलाई दोष लगाउँछन्।
भनेपछि यो सिङ्गो नेपाल नेपाली बोलिरहेको छ, हामी एउटै जातका भएकोले एउटाको पीडा अर्कोलाई दुख्छ होइन? अब नेपाल सरकारलाई तपाईँहरूको पीडा किन दुखेन?
किन दुखेन? अब नेपाल सरकारले फेरि आफ्नै ढुकुटी बनाउनको लागि छ, आफ्नै छोराछोरीहरूलाई माथि पढाउनको लागि देश विदेश पठाउनको लागि आफ्नै घर बनाउनको लागि छ। हाम्रो यो दुःख पीडा छैन, बुझेको छैन यिनीहरूले।
हो, तपाईँको नाम र ठेगाना?
नाम हाम्रो मेरो नाम धनसिंह विक हो, ठेगाना शुभकालीका साथ कालीकोट जिल्ला कालीकोट।
ल धनसिंहजी, कालीकोटमा पनि केही उद्योग कल कारखाना भएको भए त तपाईँहरू त्यहीँ बस्नुहुन्थ्यो, काम गर्नुहुन्थ्यो होला होइन?
रोजगार मिल्दियो भए यता किन आउँथ्यो हेर्नुहोस्। केही नभने महिनाको पुनः 20,000 30सम्म भए पनि आफ्नो गुजारा हुन्थ्यो, यता किन आउँथ्यो? 10,000 भए पनि त आउँथ्यो।
साथीहरू, नेपालमा 10,000को रोजीरोटी पाएको भए आज हामी यसरी केदारनाथसम्म, यसरी काला पहाडसम्म भौतारिन थिएनौँ भनेर यहाँका दाजुभाइहरूले भन्नुभयो। साँच्चीकै पीडादायक अवस्थाका कुराहरू उहाँहरूले गर्दाखेरि मेरो मन पनि कटक्क खाएको छ साथीहरू। आफ्नै जातका मानिसहरू यसरी दुःख भोग्दा, यसरी भारी बोक्दा बोक्दै मृत्युवरण गर्नुपर्दा कुन चाहिँ नेपालीको मन नदुख्ला र? तर नेपालीको मन त दुख्छ। नेपालको नेतृत्वमा बसेका सरकारहरूको कहिल्यै पनि मन दुखेन, प्रचण्डको मन कहिल्यै पनि दुखेन, कहिल्यै पनि पोलेन। शेरबहादुर देउबा त 5 पटक 6 पटक प्रधानमन्त्री भए, तर यिनले देशलाई त साँच्चीकै पनि तन्नम बनाए, यिनले देशलाई त रद्दीको टोकरीमा फ्याँके। के भन्न चाहनुहुन्छ अब नेपालका नेताहरूले यसरी तपाईँहरूलाई बेचेर विदेशसम्म पुऱ्याए, नेपालमा 10,000को जागिर पाएको भए त नेपालमै बस्नुहुन्थ्यो, परिवारसँग बस्न इच्छा कसलाई हुँदैन र होइन?
हो त्यही हो हजुर। यो हाम्रो नेपाल सरकारले हाम्रो माथि मुगु छायानाथमा पनि होइन, हाम्रो पनि चाहिँ यस्तै तीर्थस्थल छ होइन, त्यहाँ पनि हाम्रो त्यहाँ बाटोघाटो बनाएर यस्तै पर्यटक जाने त्यहाँ यात्रा खोलिदिएको भए हाम्रो मान्छेहरूले त्यही रोजगार पाउनुहुन्थ्यो नि त, होइन भन्नु त, हो कि होइन? यो हाम्रो नेपालको सरकारले यो आफ्नो कुर्सीमा मात्रै तानातान गरेका छन्, नेपाली जनताको लागि कुनै केही त्यस्तो गर्नुभएको छैन होइन। अझ पनि हामीले भोट माग्नेलाई मात्रै सीमित भोटको लागि मात्रै आउनुहुन्छ, अनि अघिपछि कुर्सीमा बसिसकेपछि जनतालाई भुलिहाल्छन् हेर्नुहोस् होइन।
के छ अरू कोही बोल्न चाहनुहुन्छ? ल है त, हस्, ल राम्रो बस्नु होला, जिन्दगी राम्रो गुजार्नु होला।
ल
के भन्ने, के फुर्ती गर्ने त्यस्तै भने खेल्ने गया, केही छैन, यति भयो।
हजुर,
कोही पूर्ति गर्दैन, आफ्नो कुर्सीमा बस्छन्, आफ्नो सुख हुन्छ, आफ्नो छोराले अरूलाई हेर्दैनन् कोही।
शेरबहादुर देउवाले पनि हेरेनन्
कसैले हेरेनन्, प्रचण्ड पनि हेरेन, शेरबहादुर पनि हेरेन।
प्रचण्डले पनि हेरेन, केपी ओलीले पनि हेरेन,
को छन् हेर्ने होला, कोही छैन हेर्ने होला।
भनेपछि सबैले आफ्नो मात्रै सोचे, तपाईँहरूको लागि कहिले सोचेन होइन?
कसैले सोचेन हाम्रो लागि। अब केपी ओलीले पनि सोच्नु भएन, शेरबहादुर पनि सोच्नु भएन, प्रचण्डले पनि सोच्नु भएन। अहिले के गर्ने, हाम्रो दुःख पीडा यस्तै छ।
भनेपछि तपाईँहरूलाई मरे मर बाँचे बाँच भनेर देशमा बस्न दिएनन्, देशबाट लखेटे, उनीहरू देशभित्र मोज गरे।
मोज गरे तिनीहरूले अब होइन, आफू अब यत्रो नेपाली दाइभाइहरू होइन, केदारनाथमा अब हजारौँ करोडको हिसाबले छन्, करोडको हिसाबले 10-10 हजारको जागिर भइदियो भने आफ्नै नेपाल देश सुधारिँदो होइन। हामी बेरोजगारी युवाहरूले अब जसरी जुगडा गर्नुपर्ने हेर्नुहोस् बालबच्चाको लागि।
खबर नेताहरूसँगै खबर हाम्रो लागि यस्तो छ दुःख पीडा
ल भन्नुहोस् त, तपाईँहरूको खबर नेपालसम्म मैले पुर्याइदिन्छु।
पुर्याउनु होला।
के हो तपाईँहरूको पीडा भन्नुहोस् त एकचोटि।
पीडा धेरै छ हेर्नुहोस्, अब यस्तै पीडा छ हेर्नुहोस्, अब बोकिराखेका छौँ होइन। आफ्नो गाउँघरमा रोजगार छैन, अब अर्काको देशमा गुलामी भएर पनि बसेका छौँ। अब जस्तो जे भने पनि सहेका छौँ, हाम्रो भेलुै छैन।
हेप्छन् होइन? के के भनेर हेप्छन्?
हेप्छन्, धेरै हेप्छन्, अरे धेरै हेप्छन् के, अब गोर्खे साला भन्छन्, यस्तो यस्तो भन्छन् होइन। आफ्नो देशमा आयो भने
रोएर धोएर जीवन गुजार्नु परेको छैन यहाँ?
हो रोएर धोएर जीवन गुजार्नु परेको छ हेर्नुहोस्।
नेपालमा जाने इच्छा त मन होला नि।
होला छ सर, अब के गर्ने, कैयौँ मान्छेका जिन्दगी यतै गुमाइएका छन्। अब यत्रो आउँछ, काहीँ घोडाले धक्का दिएर फालिदिन्छन् होइन, कसैले हानेर पनि फालिदिन्छन्, फेरि केही भेल्यु हुँदैन।
भनेपछि कुन बेला कतिखेर जिन्दगी समाप्त हुने हो टुङ्गो छैन।
छैन छैन सर, छैन।
हजुरको घर र ठेगाना
मैले अघि भनिसकेँ नि, शुभकालीका साथ कालीकोट जिल्ला हो।
को को हुनुहुन्छ घरमा?
घरमा छन् मम्मी छन्, बुवा छन्, छोराहरू छन्, छोरी छन्।
हस्, राम्रो बस्नु होला है त।
ल ल।
साथीहरू, नेपालीहरूको पीडादायी अवस्थालाई मैले क्यामेरा मार्फत तपाईँहरू समक्ष देखाएको छु। साँच्चीकै पनि बिजोक अवस्थामा नेपालीहरू यति बेला काला पहाड, केदारनाथ र सिमलासम्म भौतारिनु भएको छ। 10,000 20,000 कमाउनकै लागि नेपाल छोडेर जानुपर्ने बाध्यता छ। नेपालमा बस्ने अवसर भएन साथीहरू। नेताहरूले देशलाई तन्नम बनाए, खोक्रो बनाए। अब हामी जाग्नुको विकल्प छैन।